আছে প্ৰণৱ সোণাল। তো ক'ত আছোঁ প্ৰণৱ?
বৰ্তমান ৰাজস্থানী হোটেল জাইকা, জখলাবন্ধা।
জখলাবন্ধাত আছোঁ আমি। আৰু আজি বিশেষ দিন, বিশ্ব পৰিৱেশ দিৱস। তো আমি আজি প্ৰকৃতিৰ অনন্য এক ঠাই কাজিৰঙালৈ গৈ আছোঁ।
এক্সপিৰিয়েঞ্চ আমি চাগে দুই এটা গছ ৰুব পাৰিম বুলি আশা ৰাখিছোঁ।
পাৰিলে আমি দুই এটা গছপুলি ৰুবৰ চেষ্টা কৰিম। চ' চাই থাকক ভিডিঅ'ত। ৰাতিপুৱাৰ নাস্তাটো আমি জাইকা হোটেলত কৰি ল'লোঁ।
ৰাজস্থানী জাইকা।
অ' ৰাজস্থানী জাইকা। চ' ইয়াত খাই বিৰাট টেষ্টি, ভিন্দি চব্জি, পটলৰ চব্জি, মজা লাগিছে। তেरो स्माइल राम्रो लाग्दैछ।
ধন্যবাদ।
मटका चाय।
ल, 5 মিনিট।
নাস্তাটো কৰি লৈ আমি ইয়াৰ পৰা ওলালোঁ। লকডাউনৰ কাৰণে গাড়ীটো একেবাৰেই কম আছে, চাব পাৰিব আপোনালোকে, ৰাস্তা পূৰা খালী। ব'লা যাওঁ এতিয়া ট্ৰাই।
এই ভাই, এই এই নাক্সা यस्तै हिँड्न, एउटा जुत्ता पिन्दै एउटा जुत्ता पिन्दै मजा लाग्छ। अचानक तैँले जुत्ता चाहिँ किन किनेको अन्त?
नेत्रामा।
लेत्रा अघि च्यात्यो।
त्यतिको छैन नेत्रा भएर।
यी यहाँ लिक भएछ, यहाँ पङ्चरमा भएछ बुझिस्। यी पङ्चर, यी ला हेर यहाँ काटी।
घाँटी छ। जुत्तो गर्न छोडिदे, फ्याँकिदे।
यस्तो जुत्ता लगाएर हिँडेको रहेछ मान्छे त।
त्यसलाई राखिदिन्छस् कि तल?
होइन, तेरो यहाँ बेइज्जत त अभय हुन्छ। धन्न गाडी हेर्न छ मान्छे। अलिकति पछाडि पार न भाइ, म नै देखिनँ भने कसरी भयो त?
म देखिरहेको छ।
नमस्कार दर्शकवृन्द, आज 5 कति?
जुन।
5 जुन, सरी, 5 जुन विश्व परिवेश दिवसको दिन।
यो महान दिनको दिन अङ्कित र शुभम भाइलाई पनि धन्यवाद।
हामी हिँड्यौँ परिवेशको यस्तो एउटा ठाउँ, इन्डियाको सबैभन्दा हरियाली ठाउँ काजीरङ्गामा। हाम्रो मन छ एउटा हामीतिरबाट एउटा पुली रोपिदिनका लागि। र यो लकडाउनमा मान्छे हिँड्नु बहुत साह्रो छ, अरू घरबाट बाहिर ननिक्लिनु नै बेटर हो। तर हामीले विशेष एसेन्सियल कामको लागि हामी जाँदैछौँ, त्यो पनि डिसीको पर्मिसन लिएर। तपाईँहरू ई पास काहीँ एसेन्सियल काममा जानुहुन्छ भने ई पास निकाल्न नभुल्नु होला। म त्यसको डेस्क्रिप्सनमा लिङ्क दिइदिन्छु। अगर काहीँ जान छ, काहीँ बाहिर निस्किन छ, एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट जान छ भनेदेखि। सँगसँगै म एउटा कुरो भन्दैछु, तपाईँहरू युट्युबमा मेरो भिडियो हेर्नुहुँदैछ भने मेरो भिडियोलाई पज गर्नु अनि सारो गुरागाईको कविताहरू सुन्नुहोस्। अहिले नै गएर हेर्नुहोस्, म त्यसको पनि लिङ्क तपाईँहरूलाई डेस्क्रिप्सनमा दिँदैछु। उहाँको कविताहरू सुन्नुभयो भने यो जीवनमा बाँच्नुको अर्थ तपाईँहरूले बुझ्नुहुनेछ। र आज म यही भन्दै केही दृश्यहरू तपाईँहरूलाई देखाउँछु।
रामायण पनि कविता।
अनि कविता सँगसँगै सारू गुरागाईका रामायण पनि छन्, सुन्दरकाण्ड पनि छ। सबै नै एक एक पौराणिक कविताहरू उहाँले यस्तो राम्ररी गाउनुभएको छ।
अद्भुत कण्ठ।
अरू उहाँको कण्ठहरू भने सुमधुर कण्ठले गाएको मैले मेरो कारमा पनि लगाएको छु, तपाईँहरू सुन्न पाउनुहुन्छ।
बेटा।
आजको डेटमा अक्सिजनको कमी भइरहेछ भनेदेखि त्यसको एकमात्र कारण हो हामीले गछ काट्नुको। र हामीले 10वटा गछ काट्छौँ भनेदेखि हामीले 50वटा गछ रोप्नु जरुरी हुन्छ। र आजै विश्व परिवेश दिवसको म दिन यो भन्न चाहन्छु कि तपाईँले हरेक दिन तपाईँले गछ रोप्न सक्नुहुन्न भनेदेखि पनि कमसेकम विश्व परिवेश दिवस एक दिन त तपाईँहरूले एउटा पुली गएर रोपिदिनु भएछ भने पनि हाम्रो यो पृथ्वी फेरि बाँच्नेछ, हामी फेरि बाँच्नेछौँ, हाम्रो आउने पिँढी बाँचेर यो संसार चलाएर जान सक्छ।